Welcome everyone, welcome to Easy My Learning को अर्को भिडियो। अनि देखिसक्नुभयो, आज हामी अर्को ठाउँमा छौँ and yes, it is none other than विश्व निकेतनको मा परेको सेन्टर आज काठमाडौँ मेट्रो स्कलरसिपको लागि र काठमाडौँ मेट्रो स्कलरसिपको लागि स्टुडेन्ट्सहरू भित्र गइरहनु भएको छ। And yes, they are preparing to compete and crack their name in this examination. So Kathmandu metro स्कलरसिपको स्टुडेन्ट्सहरूको feedback record गर्नको लागि चाहिँ हामी यहाँ आइसक्यौँ। एकदम रसमा भएकोले स्टुडेन्ट्सहरू एकदम हतार हतार भित्र छिरिरहेकोले चाहिँ उहाँहरूको रियाक्सन हामीले कस्तो भइरहेको छ त प्रिपरेसन भनेर उहाँहरूसँग कुरा गर्नु पाएनौँ। बट स्टिल अब उहाँहरूले इक्जाम दिएर आइसकेपछि चाहिँ उहाँको फिडब्याक के हुन्छ भनेर चाहिँ हामी पक्कै पनि कुरा गर्नेछौँ। एन्ड बिफोर that एकछिनपछि हामी तपाईँहरूलाई उहाँहरूको फिडब्याक देखाउने छौँ। एन्ड जो जसले आजभन्दा अगाडिको भिडियोजहरू हेरिदिनु भयो, मन पराइदिनु भयो, thank you so much for that. एसओएसको लागि भयो, सेन्ट जेभियर्सको लागि भयो, त्यसै गरी जति पनि किसको थियो र थप काठमाडौँ मेट्रोको लागि स्पेसली टार्गेटेड भिडियोज बनाएको लागि जति पनि तपाईँहरूले हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि thank you so much. And yes, Kathmandu metro scholarship भनेको चाहिँ इजी my लर्निङको लागि एकदमै इम्पोर्टेन्ट पार्ट हो, किनभने लास्ट इयर काठमाडौँ मेट्रो स्कलरसिपको गाइडेन्स भिडियोबाट नै हाम्रो जर्नी सुरु भएको थियो इजी my लर्निङको। So it's has been almost a year and यो वान इयरमा इजी my लर्निङले कति स्टुडेन्ट्सहरूको लाइफलाई इम्प्याक्ट पार्यो, कतिको काठमाडौँ मेट्रो स्कलरसिपको लागि इक्जाम क्र्याक गर्नको लागि गाइडेन्स गर्यो। त्यस्तै गरी काठमाडौँ मेट्रो स्कलरसिप पछि हाम्रो जर्नी थप बढ्दै गयो। त्यो कुरा भनेको कसरी पनि भयो त भने हामीले महात्मा गान्धी स्कलरसिपको लागि पनि स्टुडेन्ट्सहरूलाई गाइड गऱ्यौँ, प्लस थप अरू पनि इन्टरनेसनल स्कलरसिपहरू के छ, नेसनल स्कलरसिपहरू के छ, वीरगन्ज metro scholarship, Pokhara metro scholarship, Lalitpur metro scholarship सबैको लागि हामीले भिडियो बनाउँदै गयौँ र तपाईँहरूले सपोर्ट गरिदिनु भइराख्यो, त्यसको लागि thank you so much. अनि yes, so Kathmandu metro scholarship हाम्रो लागि इम्पोर्टेन्ट भयो, तपाईँहरूको लागि इम्पोर्टेन्ट भयो, सम्पूर्ण स्टुडेन्ट्सहरूको लागि इम्पोर्टेन्ट भयो। And yes, we are on it, हामी गर्दैछौँ अझै पनि। We are getting more stronger, we are getting more bigger and yes, it's all because of your support. Thank you so much for that. अब केही छिनपछि, अलिक टाइम पछि चाहिँ स्टुडेन्ट्सहरूको के आउँछ त फिडब्याक भनेर हामी तपाईँहरूलाई देखाउने नै छौँ। So stay tuned. So Kathmandu metro स्कलरसिपको exam दिएर आइसक्नु भएको फर्स्ट स्टुडेन्ट हामीले भेटाइसक्यौँ। So brother, welcome to Easy My Learning. र ब्रदर, तपाईँको नाम र थोरै ब्याकग्राउन्ड भन्नु।
मेरो नाम आशिष पौडेल हो। म प्युठानको सरकारी स्कुलबाट पढेर आएको।
इक्जाम कस्तो भयो?
राम्रो भयो।
कस्तो क्वेसन, कतिको गाह्रो थियो, सजिलो थियो?
टेनकै थिएँ, गाह्रो थियो।
प्रायः कताबाट सोध्यो? 8, 9, 10बाट सोध्यो कि 11, 12बाट?
टेनमै थिएँ।
टेनबाटै सोध्यो। अनि ट्रिकी क्वेसन, च्यालेन्जिङ क्वेसन त्यस्तो के लाग्यो?
त्यस्तो अरूमा त थिएन। जिके चाहिँ अलि हार्ड हुन्छ जस्तो।
जिके हार्ड थियो। तपाईँलाई म्याक्सिमम् टाइम खर्च भएको चाहिँ कुन क्वेसन जस्तो लाग्यो?
म्याथै खर्च हुन्छ।
म्याथमा त्यो क्यालकुलेटर युज गर्न नपाउँदाखेरि चाहिँ केही प्रब्लम भयो?
नै, भएन, सजिलै थियो।
सजिलै थियो, रफमा रफ गर्न पाइने थियो। ओके, सो अनि यही भन्दाखेरि चाहिँ इफ अरू अब नेक्स्ट इयर जो स्टुडेन्ट्सहरूले अपियर गर्नुहुन्छ होइन, उहाँहरूलाई काठमाडौँ मेट्रोको लागि स्पेसल्ली कसरी पढ्ने होइन, त्यस्तो स्पेसल टिप्स के दिन चाहनुहुन्छ?
साइन्सको मेन पोइन्ट्स पढ्यो हुन्छ टेनकै, अनि इलेभेनको फर्मुलाहरू नै टेनकै म्याथको फर्मुला हेरेर हेरे हुन्छ।
ओके, सो अरू के भन्नु छ तपाईँलाई? सो इजी my लर्निङको बारेमा तपाईँलाई थाहा थियो कि थिएन?
थियो।
थाहा थियो। इजी my लर्निङसँग चाहिँ कसरी कनेक्ट हुनुभएको थियो?
अनि मैले युट्युबमा हेरिरहन्थेँ नि भिडियोहरू। हेर्दा हेर्दै आउँथ्यो अनि आएपछि हेर्थेँ अनि तपाईँको भिडियो।
इजी my लर्निङको भिडियोहरू कस्तो लाग्छ?
राम्रो हुन्छ।
मनपर्छ? अरूलाई रेकमेन्ड गर्नुहुन्छ? इजी my लर्निङको बारेमा के भन्न चाहनुहुन्छ?
नै, त्यस्तो भन्न त केही छैन, राम्रो छ।
ल, thank you so much brother for time. तपाईँको लागि सानो एउटा गुडिज छ हाम्रो है, इजी my लर्निङको तर्फबाट।
मेरो नाम नर्कन च्याङ्दन। I am from Bardibas. I have के अरे pass my SC from Everest Public School, Bardibas, Mahottari. त्यही हो।
सो आजको इक्जाम चाहिँ कस्तो भयो?
आजको इक्जाम ठिकै भयो, क्वेसन सजिलै थियो, गऱ्यो, अब के हुन्छ हेरौँ।
कुन चाहिँ स्ट्रिमको लागि दिनुभएको थियो?
हजुर, मैले साइन्स बायो।
साइन्स बायोको लागि होइन। सो कतिको होपफुल हुनुहुन्छ नाम निस्किन्छ भनेर?
होपफुल भन्दा नि अब गर्नु त गराएको छु, क्वेसनहरू सजिलै थियो, कम्पिटिसन धेरै हुन्छ भनौँ न।
ओके, सो त्यस्तो टफ, त्यस्तो केही एकदम च्यालेन्जिङ क्वेसनहरू कुनै लाग्यो?
त्यस्तो त खासै कुनै थिएन, थिएन त्यस्तो, सब 10, 9, 10कैबाट थियो, पढेकोबाट थियो, अब सजिलै थियो भनौँ न। अब एक मार्कले गरेर मान्छेहरू कति सय सयजनाको डिफ्रेन्स परिदिन्छ, त्यही हो।
सो जो अहिले क्लास 10मा पढिरहनु भएको छ होइन, फ्युचरमा जसले यो मेट्रो स्कलरसिपहरू लिनुहुन्छ, उहाँलाई टिप्स के दिन चाहनुहुन्छ?
क्लास 9, 10मा मजाले पढ्यो भने ए ढुक्क हो, यो यसमा ढुक्क हो।
तपाईँले ब्रिज कोर्स प्रिपेयर गर्नुभएको थियो कि थिएन?
हजुर, गरेको थिएँ।
गर्नुभएको थियो। अनि जति प्रिपेयर गर्नुभएको थियो त्यो र यहाँको उस्तै उस्तै सोध्यो कि फरक सोध्यो?
ब्रिज कोर्समा खासमा हाम्रो 10 भन्दा नि 11को कोर्स चाहिँ अलिकति छुएको थियो भनौँ न।
ओके।
11को कोर्सहरू इन्ट्रोड्युस गराएको थियो। अनि यहाँ त सब 9 र 10को मात्र थियो, 11को केही पनि थिएन।
ओके, ल, thank you so much for your time. तपाईँले इजीमाई लर्निङको बारेमा पहिला सुन्नुभएको थियो?
हजुर, कता युट्युबतिर सुनेको थिएँ क्या।
Okay, thank you so much brother है। तपाईँलाई सायद हाम्रो भिडियोले पनि केही हेल्प भयो होला।
हजुर।
हेर्नु भएको छ भने।
हजुर।
Thank you so much for your time है। तपाईँको लागि सानो एउटा गुडिज छ इजीमाई लर्निङको तर्फबाट। र फोटो ल।
thank you दा।
सो सुरुमा तपाईँको नाम र थोरै ब्याकग्राउन्ड भनिदिनु न।
मेरो नाम चाहिँ स्नेहा नायक हो। म चाहिँ धनुषा जिल्लाबाट आएको। के अरे, अनि काठमाडौँ 11-12 गर्न आएको। अनि त्यसपछि स्कलरसिपको बारेमा सुनेर स्कलरसिपमा फर्म भरेको। अनि त्यसपछि युट्युबहरूमा पनि भिडियोहरू हेरेको। मैले चाहिँ ब्रिज कोर्स गरिनँ। अनि त्यही तपाईँको यो के अरे, यो च्यानल मैले पनि भेटाएको थिएँ।
ए हजुर।
अनि त्यसपछि के अरे, मैले के अरे भिडियो हेरेँ। अनि तपाईँको भिडियोले मलाई धेरै सहयोग पुर्यायो।
हजुर।
अनि मैले चाहिँ ब्रिज कोर्स गरेको थिएन। अनि त्यसपछि अहिलेको भाइ अब 9 र 10मा पढ्ने विद्यार्थीहरूको लागि म सजेसन दिन्छु कि 9 10मा मजाले बुझेर पढ, के अरे यो स्कलरसिपको इक्जाम चाहिँ सजिलै हुन्छ, 9 र 10मा मजाले पढ्यो भने। त्यति भन्न चाहन्छु।
सो तपाईँले इजीमाई लर्निङको भिडियो पनि हेर्नु भएको थियो होइन? हाम्रो भिडियो चाहिँ तपाईँलाई कतिको हेल्प गर्यो त?
धेरै हेल्प गर्यो।
जस्तै हामी जे जे सिकाएको थियौँ, जे जे पढाएको थियौँ, त्यस्तै त्यस्तै क्वेसन सोध्यो कि फरक सोध्यो?
त्यस्तै त्यस्तै सोध्यो।
सोध्यो, जस तपाईँलाई हेल्प भयो। अब अपकमिङ, अब सबै तपाईँले एकैचोटि भन्नु भइहाल्यो, मैले सोध्नै नपर्ने गरी होइन। So thank you so much हाम्रो भिडियो हेरिदिनु भएर चाहिँ तपाईँलाई है। तपाईँको लागि सानो गुडिज हाम्रो तर्फबाट।
Thank you.
Okay, so तपाईँको नाम र ब्याकग्राउन्ड थोरै भनिदिनु न।
नाम चन्दन यादव, म सरकारी स्कुलमा पढेछु, गभर्मेन्ट स्कुलबाट।
आज कुन चाहिँ स्ट्रिमको लागि दिनुभएको थियो?
साइन्स।
कस्तो भएको थियो?
इक्जाम राम्रै थियो, इजी इजी क्वेसन थियो।
क्वेसन कताबाट सोध्यो? 8, 9, 10बाट सोध्यो कि?
हो, त्यही।
तपाईँले पहिला 11को लागि ब्रिज कोर्स केही जोइन गर्नुभएको थियो?
होइन।
थिएन। 8, 9, 10कै प्रिपेयर गर्नुभयो। प्रिपेयर चाहिँ कसरी गर्नुभएको थियो?
यही 3-4 दिन अघि युट्युबबाट गरेको।
युट्युबबाट के के भिडियोहरू हेर्नु भएको थियो?
त्यही इन्ट्रान्स मोडल क्वेसनहरू।
हेर्नु भएको थियो होइन? त्यसले ओके, सो तपाईँलाई चाहिँ यो पढ्दै गर्दाखेरि होइन, यो इक्जाम दिँदै गर्दाखेरि चाहिँ होइन, कुन चाहिँ क्वेसन अलिक बढी ट्रिकी, कुन चाहिँ अलिक क्वेसन अलिक बढी गाह्रो फिल भयो तपाईँलाई?
रिभिजन गरेको थियो। भएन।
होइन, सबै सिम्पल फिल भयो। ओके, सो तपाईँले कतिको होपफुल हुनुहुन्छ कि तपाईँको नाम निस्किन्छ, स्कलरसिप पाउनुहुन्छ भनेर कतिको होपफुल हुनुहुन्छ?
90%।
90% हुनुहुन्छ। Okay, so great. तपाईँले इजीमाई लर्निङको बारेमा पहिला सुन्नुभएको थियो? सुन्नुभएको थिएन। इजीमाई लर्निङको युट्युबमा भिडियो हेर्नु भएको थिएन। ठिकै छ, thank you so much for your time है। एउटा फोटो तपाईँको लागि एउटा सानो गुडिज छ है, इजीमाई लर्निङको एउटा फोटो यहाँलाई है। थोरै तपाईँको नाम र ब्याकग्राउन्ड भन्नु।
मेरो नाम चाहिँ सपना परियार फ्रम लमजुङ है।
हजुर।
अनि अहिले चाहिँ यहाँ महानगरपालिकाको इन्ट्रान्स दिएर आएको। मलाई चाहिँ एकदम राम्रो लाग्यो, क्वेसनहरू पनि राम्रो थियो होइन।
तपाईँले कुन चाहिँ स्ट्रिमको लागि दिनुभएको थियो?
मैले चाहिँ साइन्सको लागि दिएँ।
कतिको टफ थियो क्वेसन्स?
मतलब सब ठिकै थियो, त्यो सजिलै थियो, त्यस्तो विधि टफ पनि थिएन अनि सजिलो पनि थिएन। मतलब क्यालकुलेसनहरू गर्नुपर्ने थियो म्याथको चाहिँ होइन, अलिकति टफ जस्तो लाग्यो तर सजिलो थियो त्यो।
त्यस नाम निस्किन्छ भनेर होपफुल हुनुहुन्छ?
I hope so.
तपाईँले ब्रिज कोर्स प्रिपेयर गर्नुभएको थियो पहिला?
गरेको।
त्यो ब्रिज कोर्स प्रिपेयर गरेको र यहाँ प्र्याक्टिस गरेको उस्तै उस्तै क्वेसन सोध्यो कि फरक सोध्यो?
होइन, सिमिलर सिमिलर थियो त्यो।
सिमिलर नै थियो है। अब नेक्स्ट इयर जसले दिनुहुन्छ एक्जाम होइन, उहाँहरूलाई के टिप्स दिन चाहनुहुन्छ?
होइन, आफ्नो बेस्ट ट्राई गरेर राम्रो हुन्छ पछिको लागि सोचेबाट त्यही हो।
ओके, सो बढी चाहिँ 8, 9, 10को फोकस गरे भयो नि त।
हजुर।
तपाईँले इजीमाई लर्निङको बारेमा पहिला सुन्नुभएको थियो? थिएन है। ठिक छ, केही छैन। Thank you so much for your time.
Thank.
एकैछिन ल, तपाईँको लागि सानो एउटा गुडिज छ हाम्रो, एउटा हाम्रो सानो गुडिज छ कि हाम्रो सबै पार्टिसिपेन्ट्सको लागि। एउटा त्यहाँ फोटो एउटा खिचौँ न है। थोरै ब्याकग्राउन्ड भन्नु न।
मेरो नाम स्नेहा सुवेदी हो। एक्जाम चाहिँ राम्रो नै भयो।
अनि कुन चाहिँ स्ट्रिमको लागि दिनु आउनु भएको थियो?
साइन्सको लागि।
साइन्सको लागि। अनि होपफुल हुनुहुन्छ नाम निस्किन्छ भनेर? क्वेसन्स के गाह्रोहरू त्यस्तो थियो?
त्यस्तो गाह्रो त थिएन, जिके थोरै गाह्रो थियो।
जिके गाह्रो थियो। म्याथको क्यालकुलेटर युज नगर्दा प्रब्लम भएन? ओके, सो नेक्स्ट इयर जो हुनुहुन्छ होइन, उहाँ स्टुडेन्ट्सहरूलाई के टिप्स दिन चाहनुहुन्छ?
इङ्ग्लिसमा थोरै केयरफुल हुने, इङ्ग्लिसको ग्रामरहरू हेर्ने अनि जिकेहरू पनि हेर्ने भन्छु।
ओके, सो तपाईँले इजीमाई लर्निङको बारेमा पहिला सुन्नुभएको थियो? इजीमाई लर्निङ भन्ने हाम्रो प्लेटफर्मको बारेमा पहिला सुन्नुभएको थियो? थिएन? ठिक छ, thank you so much for your time है। तपाईँको लागि सानो एउटा गुडिज छ इजीमाई लर्निङको तर्फबाट।
हामी तपाईँको नाम र तपाईँको ब्याकग्राउन्ड थोरै भनिदिनुहोस् न।
हजुर, मेरो नाम कोमल पण्डित हो। म जनकपुरबाट आएको, यता 11 12 त्यही अध्ययन गर्नको लागि। अनि त्यही त्यो बालेनको बारेमा सुनेको थिएँ, बालेन स्कलरसिपको, अनि त्यही दिन आज।
कतिको राम्रो भयो त आजको इक्जाम?
आजको ठिक ठिकै गयो, पुरै राम्रो, जति सोचेको थिएँ त्यतिकै पुरै राम्रो बन्यो।
स्कलरसिप क्र्याक गर्नुहुन्छ भने कतिको होपफुल हुनुहुन्छ त?
अब त्यो खै थाहा भएन, अब होप छ कि भइहालोस् भनेर।
ओके, ठिक छ। तर म्याक्सिमम् च्यालेन्जिङ क्वेसनहरू, गाह्रो क्वेसन त्यस्तो कुनै लाग्यो?
गाह्रो त त्यति थिएन, सब 10 क्लासको सिलेबसमा बेस्ट थियो।
ए हजुर।
अनि त्यही 10को पुरै पढ्दा त्यो भइहाल्छ, क्र्याक हुन सकिन्छ।
तपाईँले ब्रिज कोर्स केही गर्नुभएको थियो पहिले?
हजुर, गरेको थियो ब्रिज कोर्स।
ए ओके, सो ब्रिज कोर्समा पढाएको र यहाँको उस्तै उस्तै आयो कि फरक आयो?
फरक आयो। ब्रिज कोर्समा त त्यही 11 12को अलिअलि पढाउनुहुन्थ्यो, तर यता त पुरै 10को नै थियो।
ए ओके, सो जो अहिले 8 9 10 पढिरहनु भएको छ होइन, उहाँहरूलाई के टिप्स दिन चाहनुहुन्छ अर्को वर्षको लागि?
त्यही 9 10मा पढ्नेहरू त्यही 10को पुरै फोकस गर्ने, यदि बालेनमा नै त्यो गर्नु छ भने 10को पुरै फोकस गर्दा हुन्छ।
हस्, thank you so much for your time, for your feedback. तपाईँको लागि सानो एउटा।
मेरो नाम सुशील कुमार पटेल हो अनि म बारा डिस्ट्रिक्टबाट बिलोङ गर्छु।
सो आजको यो तपाईँको काठमाडौँ मेट्रोको इक्जाम चाहिँ कस्तो भयो त?
आज इक्जाम सिम्पल थियो, सबै 10th क्लासको नै सिलेबस थियो अनि म्याथ पनि इजी थियो, सबै इजी थियो, राम्रो भयो।
च्यालेन्जिङ क्वेसन त्यस्तो कुनै लाग्यो तपाईँलाई?
होइन, च्यालेन्जिङ जसो त कुनै पनि लागेन, तर अलि जिके थियो, त्यो पनि हामीले सुनेको जिकेहरू थियो। त्यही थियो।
ए ओके, सो कन्टेक्चुअल नै थियो। ओके, अनि तपाईँले ब्रिज कोर्स गर्नुभएको थियो पहिला?
ब्रिज कोर्स गरेको थिएँ।
ए सो ब्रिज कोर्स पढेको र यहाँको क्वेसनहरू उस्तै उस्तै थियो कि फरक आयो?
होइन, उस्तो थिएन कि ब्रिज कोर्समा खास गरेर 11thको अलिक कोर्स बढी पढाउँछ होइन, अनि 10thमा थोरै थोरै पढाउँछ, अनि यसमा अलमोस्ट 95%, 98% 10thकै थियो।
ए ओके, सो तपाईँले जुन अहिलेको क्लास 10मा पढिरहनु भएको छ होइन, उहाँलाई के टिप्स दिन पर्दाखेरि के दिन चाहनुहुन्छ?
होइन, क्लास 10मा जुन मेरो भाइ बहिनीहरू पढिरहेका छन् उनीहरूलाई जसरी 10th क्लासको बुकहरू रिड गर्नु होइन, अनि 11thमा यदि 10th यो सकेपछि 11thमा नजानु अहिले, किनकि यो यसमा इन्ट्रान्स दिनुपर्छ नि, त्यो 11thको अलिकति पनि आउँदैन, सबै 10thको आउँछ। अनि 9thको बुक मैले पढ्दाखेरि 8 9 10thको बुक पढेको थिएँ, अनि ब्रिज कोर्समा पढ्दाखेरि 11thमा पढाउँछ भने म त्यति ध्यान दिएको थिएन त्यसमा, किनकि 11thको सिलेबस त 11thमा पनि पढ्न सकिन्छ नि, त्यसैले बढी खास गरेर 10thको पढेको थिएँ अनि 9thको।
ओके, सो नाम निस्किन्छ भनेर कतिको होपफुल हुनुहुन्छ त?
9thमा निस्किन्छ।
नाम निस्किन्छ होइन त? Thank you so much. Easy my लर्निङको बारेमा पहिला सुन्नुभएको थियो?
होइन, सुनेको थिएन।
सुन्नुभएको थियो फर्स्ट टाइम है। तै पनि thank you so much. यो तपाईँको लागि एउटा गुड छ, त्यो क्यामेरामा हेर्दै।
नमस्कार, मेरो नाम युवराज उपाध्याय, म सुदूरपश्चिम प्रदेश अछाम जिल्लाबाट, म सुदूरपश्चिम प्रदेश अछाम जिल्लाको माध्यमिक विद्यालय सरकारी विद्यालयबाट पढेको विद्यार्थी। अनि आज मैले महानगरको इन्ट्रान्स इक्जाम दिएको छु।
कस्तो भयो त आजको इक्जाम?
इक्जाम राम्रै भएको छ। अब
तपाईँले कुन चाहिँ फ्याकल्टीको लागि दिनुभयो?
मैले साइन्स।
साइन्सको लागि दिनुभयो।
हजुर।
क्वेसन्स कतिको गाह्रो सजिलो थियो?
होइन, क्वेसन सजिलै थियो, सबै कुरा पढेकै आएको थियो, 10कै बेसिसमा आएको थियो।
ब्रिज कोर्स गर्नुभएको थियो?
थिएन, मैले अस्ति भर्खर काठमाडौँ आएको, 3-4 दिन मात्र भयो।
ए यो अनि तपाईँ आएर दिनुभयो होइन, प्रिपेयर चाहिँ कसरी गर्नुभएको थियो?
प्रिपेयर अब त्यही घरमै अब 9 10कै बुकहरू हेरेर प्रिपेयर गरेँ।
ओके, त्यो गर्दाखेरि होइन अब यहाँ त क्यालकुलेटर युज थिएन आज, म्याथको लागि के समस्या पऱ्यो?
हजुर। त्यति त थिएन, अब एउटा दुईवटा क्वेसनमा चाहिँ अलि थियो, खासै थिएन।
तपाईँलाई च्यालेन्जिङ पोर्सन चाहिँ कुन लाग्यो त?
म्याथको एउटा दुईवटा क्वेसन चाहिँ लाग्थ्यो।
ट्रिकी थियो कुनै त्यस्तो?
ट्रिकी पनि थियो।
ट्रिकी पनि थियो।
हजुर।
ओके, सो नेक्स्ट इयर जो काठमाडौँ मेट्रोको लागि स्पेसली प्लान गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के चाहिँ सजेसन दिन चाहनुहुन्छ?
हजुर। अब आउने वर्षका भाइ बहिनीहरूलाई के सजेस्ट गर्छु भने एकदमै 9 10को बेसिस भनेको +2को लागि एकदमै आवश्यक हो। त्यसलाई मजाक सोचेर अगाडि बढ्यो भने त हामी सक्सेस हुँदैनौँ। त्यसलाई चाहिँ एकदमै एकदमै सिरियस लिएर पढ्यौँ भने हामी सक्सेस हुन्छौँ।
तपाईँले इजी my लर्निङको बारेमा सुन्नुभएको थियो, कतै ठोकिनु भएको थियो इजी my लर्निङसँग?
हजुर।
हाम्रो इजी my लर्निङसँग कतै ठोकिनु भएको थियो? भिडियो थिएन है।
म थिएन। हजुर।
ओके, ठिक छ। Thank you so much for your time है।
Thank you.
तपाईँको लागि सानो एउटा इजी my लर्निङको एउटा गुडिज छ है, र फोटो खिच्नु। ओके, सो तपाईँको नाम र ब्याकग्राउन्ड थोरै भनिदिनु न।
हजुर, मेरो नाम चाहिँ प्रतीक मल्ल हो। मैले चाहिँ एससी चाहिँ मैले ज्ञानोदय सेकेन्डरी स्कुल बाफल कालीमाटीबाट दिएको हो र चाहिँ मैले चाहिँ त्यसपछि चाहिँ एम्बिसन गुरुमा ब्रिज कोर्स लिएको थिएँ।
ए ओके, सो यो जुन आजको तपाईँको इक्जाम भयो होइन, कस्तो भयो त?
अब इक्जाम राम्रै भएको छ भनौँ।
नाम निस्किन्छ भनेर कतिको होपफुल हुनुहुन्छ?
निस्किन्छ, निस्किन्छ।
कुनै क्वेसन्स गाह्रो त्यस्तो केही फिल भयो?
गाह्रो त हुन्छ, लोजिकलहरू हुन्छ एक दुईवटा, त्यो चाहिँ गाह्रो नै हुन्छ।
सो अर्को नेक्स्ट इयरको स्टुडेन्टहरूलाई के टिप्स दिनु छ भने के दिन चाहनुहुन्छ?
अरू केही गर्न पर्दैन, ब्रिज कोर्स नलिनु होला, सबले ट्याक्क लाएर 10को राम्रोसँग पढ्नु, एकदम मजाले निस्किन्छ 10को पढेपछि।
भयो। ओके, सो अब तपाईँ नाम निस्किन्छ भनेर होपफुल हुनुहुन्छ होइन त?
एकदम।
ओके, इजीमाई लर्निङको बारेमा पहिला सुन्नुभएको थियो?
सुने चाहिँ हो, तर मैले फलो चाहिँ गरेन।
फलो गर्नुभएको थिएन। ठिक छ, हामी सुन्नुभयो, थाहा पाउनुभयो, टाइम दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। तपाईँलाई सानो एउटा गुडिज छ है। ओके।
नमस्ते, मेरो नाम चाहिँ पदमराज जैसी। म चाहिँ मेरो गाउँ चाहिँ सुदूरपश्चिम जिल्ला अछामबाट। अहिले चाहिँ म यहाँ गौशाला बस्छु। आज चाहिँ हाम्रो महानगरको स्कलरसिप थियो। क्वेसन चाहिँ धेरै गाह्रो पनि थिएन, धेरै सजिलो पनि थिएन, ठिक्क थियो।
कुन चाहिँ स्ट्रिमको लागि दिनुभएको थियो तपाईँले?
मैले चाहिँ साइन्सको लागि दिएँ।
कतिको होपफुल हुनुहुन्छ नाम निस्किन्छ भनेर?
अब नाम त निस्किन्छ जस्तो लागिरह, अब हेरौँ अब।
क्वेसन्सहरू टफ त्यस्तो केही थियो?
त्यस्तो गाह्रो पनि थिएन, अब त्यस्तो सजिलो पनि थिएन, ठिक्क।
ठिक्कको थियो।
हजुर।
अब अपकमिङ नेक्स्ट इयरको स्टुडेन्टहरूलाई केही फिडब्याक दिनु मन लाग्यो भने के भन्न चाहनुहुन्छ?
अब तिनीहरूलाई चाहिँ 9 10कै आउँछ होइन, 11 त्यो ब्रिज कोर्स त अब 11को लागि हो, ब्रिज कोर्स गरेर यो स्कलरसिपमा चाहिँ नाम निकाल्न सकिँदैन। 9 10कै पढ्नुपर्छ यो स्कलरसिपमा, बालेनको स्कलरसिपमा नाम निकाल्न लागि चाहिँ होइन। प्रायः जसो चाहिँ यो 10को किताबहरू पढ्यो भने मजाले बालेनको स्कलरसिपमा नाम निकाल्न सक्छ हामीले।
ओके, तपाईँले इजीमाई लर्निङको बारेमा पहिला सुन्नुभएको थियो?
सुने त थियो, तर हेरेको चाहिँ छैन, सब्सक्राइब चाहिँ हानेको थिएन।
ओके, ठिकै छ, सुन्नुभयो पनि धेरै thank you so much. तपाईँको टाइमको लागि धेरै धेरै thank you. तपाईँको लागि सानो एउटा गुडिज छ है इजीमाई लर्निङको तर्फबाट।
हस्। हस्, thank you.
ल समात्नु होला है। तपाईँको नाम र ब्याकग्राउन्ड थोरै भनिदिनुहोस् न।
मेरो नाम आशिष झा हो। मेरो गाउँ चाहिँ कडेना गाउँपालिका इनर्वा हो।
अनि आजको इक्जाम कस्तो भयो तपाईँको?
आजको इक्जाम राम्रै गयो। म्याथमा अलिक क्यालकुलेटर हुन्थ्यो भने धेरै राम्रो जान्थ्यो।
त्यस्तो कि टफ च्यालेन्जिङ क्वेसनहरू लाग्यो तपाईँलाई?
त्यो केही लागेन, तर म्याथमा त्यो क्वेसनहरू थिएन, त्यसमा अलिक क्यालकुलेटर हुन्थ्यो भने धेरै राम्रो हुन्थ्यो।
धेरै राम्रो हुन्थ्यो। अनि नाम निस्किन्छ भनेर कतिको होपफुल हुनुहुन्छ?
मैले त फर्स्टमा सेन्ट जेभियर्स राखेको छ, सेकेन्डमा केएमसी लाग्दैछ। सेन्ट जेभियर्स र केएमसीमा हुँदैन, त्यसपछि अनि ट्रिनिटी
यो स्कलरसिप चाहिँ क्र्याक होला।
त्यो।
ओके, सो क्लास 10मा अहिले पढिरहेको स्टुडेन्ट्सहरूलाई केही टिप्स दिन चाहनुहुन्छ?
है सर, तिनीहरू मेहनत गरोस्, अगाडि बढोस्, यस्तै पढोस्।
11को बढी पढ्नुपर्ने रहेछ कि 8, 9, 10को बढी पढ्नुपर्ने रहेछ त?
यो स्कलरसिपको इक्जाम 8, 9, 10 को नै आएको थियो, 11को थिएन।
हजुर हजुर, त्यो मजाले पढ्यो भने सकिन्छ।
सकिन्छ।
ओके, तपाईँले इजीमाई लर्निङको बारेमा पहिला सुन्नुभएको थियो?
सुनेका थिएँ।
सुन्नुभएको थियो। हाम्रो भिडियोजहरू हेर्नु भएको थियो?
हो, हेरेका थिएँ युट्युबमा।
कस्तो लाग्यो तपाईँलाई? पढाएको ठिक छ? हामीले प्रिपेयर गरेको क्वेसनहरू ठिक छ?
ठिक छ, सबै 9, 10बाट नै हो।
हामीले जसरी पढाएको थियौँ त्यस्तै क्वेसन सोध्यो?
सोध्यो कि।
Thank you so much brother है, thank you.
Thank you.
तपाईँको लागि सानो गुडिज छ, गुडिज छैन, तपाईँ ढिला पर्नुभयो, तपाईँलाई चक्लेट छ एउटा है। Thank you brother, thank you. हस् ल, best of luck. Thank you so much for watching guys है। आज चाहिँ हामीले काठमाडौँ मेट्रो स्कलरसिपको स्टुडेन्टहरूको फिडब्याक कस्तो भयो भनेर तपाईँहरूलाई देखा। क्लास 11मा पढ्दै गरेका सबैजना जो स्टुडेन्टहरूले क्र्याक गरेर जानुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले अब महात्मा गान्धी स्कलरसिप हुन्छ, त्यस्तै गरी अरू नेसनल तथा इन्टरनेसनल लेभलमा कुन कुन स्कलरसिप भर्न मिल्छ त भनेर त्यसको भिडियोमा थप हामी भिडियो बनाउने नै छौँ। प्लस अरू पनि हाम्रो रेकर्डमा भिडियोजहरू छँदैछ, हेर्नुहोस् होइन। अनि प्लस केही कन्फ्युजन भयो भने चाहिँ हाम्रो वाट्सएप कम्युनिटी छ, यहाँ क्युआर छ, क्युआरमा क्लिक गर्नुहोस्, नभए तल डिस्क्रिप्सनमा हाम्रो ग्रुप पनि छ, त्यसमा जोइन हुनुहोस्। तपाईँ चाहे 11, 12 पढ्दै हुनुहुन्छ या तपाईँ ब्याचलर जोइन गर्दै हुनुहुन्छ, इन्डियामा पढ्ने सोचमा हुनुहुन्छ भने हामी त्यसको लागि पनि प्रिपेयर गर्दैछौँ। So please do connect with us with our WhatsApp है। सो यति भन्दै जुन हामीले एक वर्ष अगाडि हाम्रो यात्रा सुरु भएको थियो काठमाडौँ मेट्रो स्कलरसिपबाटै, तपाईँहरूकै माया र तपाईँहरूको साथले नै आज हामी यहाँ आइसकेको छौँ। Yes, we are growing, we are getting bigger. अनि आज चाहिँ अलिकति स्पेसल पनि छ। किन स्पेसल छ त भने आज हामीसँग इजीमाई लर्निङको फाउन्डर हुनुहुन्छ। So let's welcome. So यत्रो फिडब्याक सेसन रेकर्ड गर्दाखेरि फर्स्ट टाइम आएको फिल्डमा हाम्रो founder, yes, Vishal Jaiswal, my friend है। So welcome brother, welcome for the video.
Thank you so much, Essence, and thank you so much for this warm welcome. So guys, हाम्रो यात्रा जसरी इसेन्सले भन्यो कि हाम्रो स्टार्टिङ हाम्रो काठमाडौँ मेट्रो स्कलरसिपबाटै भएको थियो। सो that is true कि हामी काठमाडौँ मेट्रो स्कलरसिपबाटै नै स्टार्ट गरेको थियौँ, त्यहीँबाट स्टुडेन्टहरूलाई हामीले गाइडेन्स स्टार्ट गरेको थियौँ। सो लास्ट इयर हामीले मोर देन 50+ स्टुडेन्टलाई स्कलरसिप प्रोभाइड गर्न मिन्स गाइडेन्सको थ्रु, मेन्टरसिपको थ्रु र हाम्रो इन्ट्रान्स प्रिपेरेसनको थ्रु 50जना स्टुडेन्टले सक्सेसफुली स्कलरसिपमा नाम निकालेको थियो। र योपालि पनि हामीले मोर देन 5000+ स्टुडेन्टहरूलाई युट्युबको थ्रुबाट हामीले हेल्प गर्न सक्सेस भएको छौँ। र let's see कि योपालि हाम्रो 50वटा लास्ट टाइम निस्केको थियो भने योपालि मोर देन 500 प्लस स्टुडेन्टहरूले नाम निकालोस्, किनकि हाम्रो सिट पनि धेरै बढिरहेको छ। योपालि हाम्रो सिट चाहिँ एराउन्ड 4000 सिटहरू त छँदैछ होइन, हाम्रो काठमाडौँमा एकदमै बढी सिट छ। सो होप योपालि हाम्रो 500 प्लस स्टुडेन्टहरूले नाम निकालोस् होइन। हाम्रो स्टुडेन्टहरू वाट्सएप ग्रुपमा पनि कनेक्टेड हुनुहुन्छ मोर देन 500 प्लस। र त्यस पछाडि युट्युबमा पनि धेरै स्टुडेन्टहरू कनेक्ट भइसक्नु भएको छ र उहाँहरूले बेनिफिट एकदमै पाइराख्नु भएको थियो र अहिले पनि हाम्रो रिजल्ट आउनेसम्म पनि उहाँहरूले हेल्प पाउनुहुनेछ। सो अहिले रिजल्ट बाँकी छ, रिजल्टमा पनि धेरै इस्युजहरू आउन सक्छ। त्यतिखेर म तपाईँहरूलाई हेल्प गर्न एकदमै अगाडि म र मेरो टिमहरू छँदैछन्। सो डेफिनेटली अहिलेसम्म तपाईँ जुड्नु भएको छैन भने इजी my learning प्लेटफर्ममा, सो डेफिनेटली गएर इजी my learning प्लेटफर्मलाई सब्सक्राइब गर्नुहोस् है, किनकि तपाईँहरूलाई इस्युज अहिले रिजल्टको टाइममा पनि आउन सक्छ। त्यतिखेर म तपाईँहरूलाई गाइडेन्स सपोर्ट गर्नेछु, मेरो टिम गर्नेछ। जो लास्ट मुमेन्टमा पनि हामीले पास्ट इयर क्वेसन्सहरू पनि हामीले डिल गराइदिएको थियौँ होइन। जति रिलेटेड क्वेसन्सहरू 10 क्लासको थियो हामीले गरायौँ। स्टुडेन्टलाई जति जहाँसम्म हेल्प सपोर्ट चाहिएको थियो हामीले प्रोभाइड गरेर हाम्रो टिमहरूले रातभरि दिनभरि खटेर हाम्रो टिचर टिमहरूले चाहिँ तपाईँहरूको लाइभ सेसन आएर फ्री सेसनहरू गराइदिएको छ होइन। सो त्यतिको हेल्प सपोर्ट हामीले हाम्रो टिम मेम्बरहरूले गरिदिइराख्नु भएको छ है। सो त्यतिको लागि त एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला र हाम्रो वाट्सएप कन्ट्याक्ट नम्बर पनि स्क्रिनमा देखाइरहेको छ, त्यहाँ गएर कन्ट्याक्ट गर्नु होला फ्युचर स्कलरसिपको लागि, किनकि इजी my लर्निङको मेन मोटिभ नै हो कि स्टुडेन्टहरू जहाँसम्म हुन्छ उनीहरूले स्कलरसिपमै पढोस् भनेर हाम्रो मेन मोटिभ छ होइन। सो हाम्रो जति पनि नेपालमा स्कलरसिप छ या इन्डियामा स्कलरसिप छ या आउट अफ कन्ट्री जहाँ पनि स्कलरसिप छ त्यसको रिलेटेड नै मेन हामीले टार्गेट गरेर यो प्लेटफर्म ओपन गरेको छौँ है। सो हाम्रो प्लेटफर्ममा मात्र स्कलरसिप रिलेटेड होइन, मेनी कोर्सेसहरू लाइक स्किल बेस्ड कोर्सेसहरू, एकाडेमिक कोर्सेसहरू र अनि धेरै कोर्सेसहरू पनि हामीहरूले आफ्नो प्लेटफर्ममा लिएर आउँदैछौँ र त्यो एकदमै अफोर्डेबल प्राइसमा है, मिनिमम प्राइस जहाँ तपाईँको बर्गरको प्राइसमा पनि त्यो कोर्स आउनेछ। र मेन टार्गेट नै छ कि नेपालको जुन पनि स्टुडेन्टहरू छ उनीहरूले फ्री प्राइसमा, अफोर्डेबल प्राइसमा पढ्न पाओस् भनेर त्यो मोटिभले हामीले इजी my learning platform अहिले हामी ग्रो गर्दैछौँ र तपाईँहरूले सपोर्ट गर्दै र तपाईँको सपोर्ट भयो भने डेफिनेटली एक दिन हामी नेपालकै नम्बर 1 प्लेटफर्म बन्नेछौँ, education tech platform. So hope तपाईँहरूको सपोर्ट होस् हामीसँग र हाम्रो पनि तपाईँहरूको सपोर्टले गर्दा हामी पनि मोटिभेटेड भएर तपाईँहरूलाई यसरी नै सपोर्ट गर्दै राखौँ भनेर त्यही होपमा म र मेरो टिम मेम्बरहरू जहिले तपाईँहरूको लागि स्ट्यान्ड बाई हुनेछ है।
कस्तो भयो चाहिँ हाम्रो एक वर्ष?
यो एक वर्ष एकदमै राम्रो भएको छ। मैले एक्सपेक्ट गरेको थिइनँ कि यतिको सपोर्टहरू हाम्रो स्टुडेन्टहरूले गर्नुहुन्छ, यतिको सपोर्ट हाम्रो टिम मेम्बरहरूले गर्नुहुन्छ। सो हामीसँग म एक्लैबाट स्टार्ट गरेको, तर आज हामी मोर देन 30 प्लस टिम मेम्बरहरू भइसकेका छौँ र स्टुडेन्ट पनि दुईजना स्टुडेन्टबाट स्टार्ट गर्थ्यौँ र आफ्नै कजनबाट स्टार्ट भएको थियो र आज हामीसँग मोर देन भनौँ न अब 5Kसम्म स्टुडेन्टहरू हामीसँग कनेक्ट भइसक्नु भएको छ है। So that is a big achievement कि एक वर्षको भित्रमा त्यत्रो गर्नु भनेको it's a big achievement for me and for my team and also for our company. We can say like it's a private limited company now. So it's a big achievement for us and it's a big achievement for Nepal as well कि नेपालमा पनि यस्तो प्लेटफर्महरू ओपन भइरहेछ होइन। सो नेपालको लागि पनि एउटा राम्रो हो, स्टुडेन्टहरूको लागि मेन राम्रो हो कि जुन स्टुडेन्ट गाउँबाट आएको छन् होइन, जुन ब्याकवर्ड भिलेजबाट भनौँ न ब्याक साइडबाट छन्, उनीहरूले बढी बेनिफिट पाइरहेछन् कि उनीहरूलाई चाहिँ आज काठमाडौँ मेट्रोबाटै म्याक्सिमम् स्टुडेन्टहरू गभर्मेन्टबाट यहाँ त आउने होइन, किनकि सिटहरू बढी गभर्मेन्ट स्टुडेन्टकै लागि यहाँ राखेको छ काठमाडौँ मेट्रोमा। सो म्याक्सिमम् स्टुडेन्ट हाम्रो भिलेज एरियाबाट आउने हो, उनीहरूलाई यहाँ काठमाडौँ आए पछाडि एकदमै गाइडेन्सहरू चाहिने पर्ने कुरा हो कि उनीहरूले यतिकै गाइड नगरिकन उनीहरूलाई यहाँ काठमाडौँमा आएर इक्जाम दिने चाहिँ त्यो एकदमै गाह्रो कुरो हो, जुन चाहिँ हामीले इजी my लर्निङले इजी वेमा सबै कुराहरू गाइड गरेर उनीहरूलाई इजी प्रोसेस बनाइदिएको छ काठमाडौँ मेट्रोको लागि। So that is a big achievement है। एक वर्षमा हामीले लास्ट इयर 15 प्लस स्टुडेन्टलाई स्कलरसिप दिलायौँ हाम्रो प्लेटफर्मबाट। यो वर्ष हाम्रो टार्गेट छ 500, let's see कतिको हुन्छ है।
प्लस यो वर्ष पनि जुन हामीले ब्रिज कोर्स रन गरेको थियौँ त्यसबाट एकजना स्टुडेन्टले एसओएस पनि क्र्याक गर्नुभयो, प्लस हाम्रै भिडियो हेरेको दुईजनाले पनि सेन्ट जेभियर्स क्र्याक गर्नुभयो।
Right, Saint Xavier's.
That's a big achievement.
So हामीले के गरेको छ कि हाम्रो जति पनि प्रिमियम कोर्सेसहरू छ हामीले युट्युबमा पनि भिडियोजहरू फ्रीमा प्रोभाइड गरेको छौँ। त्यहाँबाट स्टुडेन्टहरूले बेनिफिट उठाइरहेछन् कि त्यहाँबाट स्टुडेन्टले म्यासेज गरिरहेछन् कि दाइ मेरो सेन्ट जेभियरमा नाम निस्क्यो र त्यो that's because of Easy My Learning YouTube channel. मैले युट्युब च्यानलबाटै मैले फ्रीमा क्लासेसहरू गरेर मैले सेन्ट जेभियरको इक्जाम क्र्याक गरेँ। So that is a big achievement for us के कि स्टुडेन्टहरूले एटलिस्ट कोर्स नजोइन गरे नि एटलिस्ट उनीहरूले युट्युबको भिडियोबाट बेनिफिट पाइरहेछ नि, that is a big achievement के। अब ठिकै छ, हाम्रो स्टुडेन्टहरू पनि प्रसादी क्र्याक गरे, सेन्ट जेभियर क्र्याक गरे, एसओएस क्र्याक गरे र योपालि हाम्रो थोरै स्टुडेन्टबाट स्टार्ट भएको थियो ब्रिज कोर्स, तर नेक्स्ट इयर डेफिनेटली हामी ग्रो गर्नेछौँ र स्टुडेन्टहरू अवेर भइरहेछन् इजी my learning प्लेटफर्मको बारेमा। सो डेफिनेटली नेक्स्ट इयर हामी अझै बढी मास स्टुडेन्टमा हामीहरूले ब्रिज कोर्स गराउनेछौँ र त्यहाँबाट डेफिनेटली मोर स्टुडेन्टहरूले नाम निकाल्छ, त्यति त आशा छ है।
सो फाउन्डरको लागि एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरौँ होइन गाइस। सो यही हो कुरा। सो अब क्लोजिङ गर्नु पर्दाखेरि, यस, क्लोजिङ गरौँ। So Easy My Learning is about educating yourself, expressing yourself and empowering yourself. Thank you so much for watching, guys. अरू भिडियोज पनि आउने नै छ। So see you next time है त, bye.
Thank you.
Thank you, guys.